म मेरो बच्चाको रगत जिउँदै मारेर उनीहरूले पियो होइन। एउटा आइमे नारीलाई नि अब उसको अस्तित्वमाथि अम्ला उठाउँदा सहन सक्छ के, जब आफ्नो बच्चालाई परिआउँछ नि त्यो दुर्गा पनि बन्न सक्छ, काली पनि बन्न सक्छ के।
हाम्रो स्पष्ट माग, हामीलाई 3वटा क्याबिनेट चाहियो। त्यो किन चाहियो भन्ने कुरो हामी मन्त्री खान्छौँ भनेर हामी अगाडि सर्ने होइन, हामी विज्ञलाई लिएर जान्छौँ। त्यहाँ हाम्रो पहरेदारी गर्ने होइन, हाम्रो तर्फको मान्छे हामीहरूले चाहियो भन्ने महसुस भएर होइन हामीहरूले त्यो माग राखेका हौँ।
ऐक्यबद्धता जनाउनको लागि मात्रै गएको हो होइन। त्यहाँ बस्दा बस्दै नै गोली लागेको रहेछ। नानी बाबुहरू चाहिँ नि ठुलो कुरा केही पनि मागेका थिएनन् होइन। देशमा जे जस्तो भए पनि कुशासन भएर धेरै सबै नेपाली जनताले दुःख पाए।
मेरो छोरा रसिक खतिवडा त्यो दिन होइन उसलाई खाना शुद्ध राम्रोसँग नखाइकन 2-3 गाँस खाना खाएर बाबु मैले नजाऊ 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 भन्दा पनि ऊ होइन मामु जानुपर्छ, सबजना जानु भएको छ, हाम्रो उसको लडाइँ हो यो, हामीले नै नगरे कसले गर्छ त होइन, यो चाहिँ अब जानुपर्छ। मैले अझ पनि बिन्ती गरेँ नजाऊ बाबु भन्दा पनि ऊ होइन मामु म त जान्छु, त्यहाँ हामीले समर्थन दिनैपर्छ, बरु म छेउछेउबाट जान उ गर्छु, म चाँडै आउँछु मामु। म 2 बजे हामी चाहिँ आमा छोरा मात्रै घरमा बस्थ्यौँ, अनि उसले भन्यो कि म 2 बजीसम्म आउँछु मामु, हजुरलाई म चिया पकाएर खानिदिन्छु, आउँछु म चाँडै आउँछु है भनेर ऊ 2-3 गाँस खाना पनि राम्रोसँग नखाइकन गएको थियो कि। कस्तो भने अब सरकारले होइन के गरिदियो भने उसले त मेरो काख मात्रै रित्तो होइन कि मेरो वंश नै उजाडिदियो कि। एकमात्र छोरा थियो हाम्रो, उसलाई कोखमा र छातीमा गोली लागेछ होइन। के भन्ने म त भन्नै नसक्ने स्थिति छु कि, एकदमै पीडा हुन्छ होइन। हामीले पुरानोलाई पनि भोट दियौँ, जितायौँ, उहाँहरूले हाम्रै भोटबाट जितेर आएर अहिले हाम्रै बच्चा मारिदिनु भयो होइन। म जस्तो पीडामा हरेक शहीदको परिवार हुनुहुन्छ, आमा हुनुहुन्छ होइन। अब हाम्रो बच्चाहरू त गयो, उनीहरूले आधी काम गराएर गए, हाम्रै बच्चाको रगतमा टेकेर यत्रो प्रधानमन्त्री हुनुभएको छ। मैले पहिला पनि हरेक मिडियामा भन्दै गएको छु कि उहाँ पनि एउटा आमा हुनुहुन्छ, आफ्नो सन्तान छ, अहिले त झन् देशको आमा बन्नु भएको छ होइन। हाम्रो पीडा बुझिदिनुहुन्छ आमा भएर होइन, उहाँ पनि आमा, देशकै आमा भएर आउनु भएको छ नि। हाम्रो माग त्यही हो, अघि भनेको सबै माग हाम्रो त्यही हो। अब उहाँले हामीले भनेको ठाउँमा गएर चाहिँ हरेक ठाउँमा भनेको छौँ कि उहाँहरूले चाहिँ आश्वासन दिनुहुन्छ हामी गर्छौँ गरिदिन्छौँ भनेर होइन। मेरो बच्चालाई मैले अहिलेसम्म श्रद्धाञ्जली भनेको छैन। जुन दिन यो अपराधीहरू मेरो बच्चाहरूलाई मारे नि, हाम्रो बच्चालाई मारे नि, जुन दिन उनीहरूको सजाय हुन्छ नि त्यो दिन मात्र म मेरो बच्चालाई श्रद्धाञ्जली भन्छु कि। एक मात्र सन्तान जिन्दगीमा मैले कुनै दिन उसलाई एक थप्पड हानेको थिइनँ, एक थोपा गाली नगरेर होइन यत्रो बनाएको बच्चा, यो कस्तो गाह्रो हुन्छ कि बोल्न न स्थिति नै हुँदैन कि, लास्टै गाह्रो हुन्छ कि। हामी आमा छोरा मात्रै हुन्थ्यो, उसको बाबा अफिसको कामले बाहिरै बाहिरै देखुन बस्नुहुन्थ्यो। उसको अर्छेन जतिखेर नि यसो गर्ने मामु, उसो गर्ने मामु, उसको मुखमा मामु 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 हुन्थ्यो कि। के भएर अलिकति स्ट्रेस भएर बस्ने, के भयो मामु, म छु नि, म छु मामु, किन के भयो, म छु मामु भन्थ्यो। अहिले उसको एक शब्द मामु सुन्नलाई यति तडपिन्छ हरेक क्षण के, उसले मामु भनेको शब्द कानमा यस्तो गुज्रिन्छ, यति गाह्रो हुन्छ के भन्ने अब भन्नै नसक्ने। म त यस्तै हो भने त म त पागलै हुन्छु जस्तो हुन्छ कि, लास्टै गाह्रो हुन्छ। योभन्दा म के बोल्न सक्दिनँ कि। मैले थाहा पाएको चाहिँ होइन, मेरो नानी बाहिर बस्थ्यो, उसले हरेक भिडियोहरू फोटोहरू हेरिरहेको रहेछ होइन। अनि जतिखेर पनि उसले मम्मी भाइ आयो कि आएन, भाइ खै, भाइ आयो कि आएन भनेर लास्टमा 4:30 4:45 बजीतिर होला उसको दुईजना साथी आएर उसको मोबाइल र ज्याकेट दिएर गयो कि मलाई। उनीहरू तिनजनासँगै गएको हो कि उनीहरू साथीहरू। अनि मैले रसिक खै रसिक खै भन्दाखेरि आउँछ आन्टी, यो ज्याकेट र मोबाइल त क्याफेमा छोडेको थियो, हामीले ल्याइदिएको, घर थाहा छ नि त हामीलाई, त्यही भएर ल्याइदिएको भनेर उनीहरूले भन्दैन कि। त्यो उनीहरूले मेरो बाबुले कहिले पनि जिन्दगीमा मोबाइल छोड्ने थिएन कि। उनीहरूले चाहिँ त्यो मोबाइल र ज्याकेट दिँदाखेरि रसिक खै रसिक आउँछ आन्टी आउँछ, अहिले आउँछ, हामी चाहिँ अगाडि आयौँ आउँदैछ भन्ने उनीहरूलाई थाहा रहेछ त होइन। आन्टी ल उसले उनीहरू ऊ बाबु गइसक्यो भन्ने थाहा भएपछि मलाई आएर एक वचन आन्टी रसिकलाई यस्तो घाउचोट लाग्छ हस्पिटलमा छ भनिदिएको भयो भने त मैले आफ्नो बाबु खोज्न सक्थ्यो नि राम्रोसँग। मलाई कर्फ्यू लाए पनि थाहा छैन। नानीले 8 बजेपछि मलाई भिडियो पठायो, मम्मी तपाईँ पिर नगर्नु, म एउटा यो भिडियो पठाउँछु, राम्रोसँग बसेर शान्त भएर भिडियो हेर्नु है भनेर पठाउँदाखेरि आफ्नो बाबु त्यो परेको थाहा पाएँ मेरो नानीले भनेर मलाई 8 बजेपछि मैले गएँ। त्यो खुट्टामा जुत्ता पनि छैन, कहाँबाट सुरु गर्नु कहाँबाट के गर्नु भने ट्रमा सेन्टर पुग्दाखेरि रोइ कराई गर्दाखेरि त्यहाँबाट त्यो भिडियो देखाउँदा उता एभरेस्ट पठायो, एभरेस्ट हस्पिटल भन्ने मलाई राम्रोसँग थाहा पनि थिएन। एभरेस्टमा गएँ, त्यो उहाँहरूले हेर्नुभयो। त्यहाँबाट यहाँबाट टिचिङ जा भने कर्फ्यू लागेछ, कस्तो हालत पागल जस्तो, यो मुखहरू च्याप च्याप भइसक्यो, बोल्न नसक्ने बेहोस जस्तो भइसक्यो। टिचिङ गएर डक्टरहरूले सबै घेरेका छन्, नर्सहरूले घेरेका छन्, गार्डहरूले समाएको छन्। त्यहाँपछि कराउँदा कराउँदा म भैँमा बेहोस भएर ढलिछु होइन। त्यहाँपछि मलाई सल्यान दिएर बेडमा सुताएर राखेको छ। फेरि म बिउजिँदाखेरि मेरो बाबु खै मेरो बाबु खै भनेर कराउँदाखेरि आधी घन्टा एक घन्टासम्म पनि मेरो बाबु नखोज्दा चाहिँ मलाई शङ्का लाग्यो, अब केही न केही भएको छ यहाँ भनेर। त्यसपछि मलाई लट्टाउने सुई हालिदिनु भयो उहाँहरूले होइन, आधी हालिदिनु भयो। मलाई थाहा भइसक्यो उहाँहरूले मलाई म कराएर यस्तो भएको भने मलाई सिधै भनिदिनुहोस्, मेरो बाबु छैन भनी भनिदिनुहोस्, म बाहिर गएर बस्छु, तपाईँहरूलाई डिस्टर्ब गर्दिनँ भन्दाखेरि उहाँहरूले कहिले पानीमा औषधि हालेर खुवाउने, कहिले ट्याब्लेट दिनु, तपाईँ एनर्जी लस्ट भयो कराउँदा कराउँदै यो खानुहोस् भन्ने, मलाई त्यस्तो बेहोस पार्न खोज्नुभयो होइन। अनि पछि मैले थाहा पाइसकेँ क्या मेरो बाबु छैन। ल मैले सिधै भनेँ कि डक्टरहरूलाई मेरो बाबु छैन, मलाई थाहा भइसक्यो, म बाहिर गएर बस्छु, म तपाईँहरूलाई डिस्टर्ब गर्दिनँ भने मैले बाहिर मात्रै जान लागेको थिएँ। मेरो मम्मी ड्याडी भाइ बहिनीहरू सब आउनुभयो। त्यहाँपछि उहाँहरूले इमर्जेन्सीमा बुझ्दा बाबु गइसकेको रहेछ भन्ने थाहा भयो। त्यहाँबाट चाहिँ हामी घर फर्केको हौँ। अनि भोलिपल्ट 8 बजे आउनु त्यो बडी हेर्नलाई भन्यो। 8 बजे गएर 10 बजीसम्म बस्दा नि हामीलाई बडी हेर्न दिएन। त्यही भएर मेरो भाइ र मेरो ज्वाइँ भएर जबरजस्ती गरेर हामी भित्र गएर बडी हेर्न गयौँ। बडी यस्तो स्थितिमा राखेको थियो कि चाङ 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 पारेर के त्यस्तो स्थितिमा राखेको थियो। अनि पहिला अनि मेरो बाबुको म सिधै पहिल्यै गएर हेरेँ, अनि कुन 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 भनेर सोद्धाखेरि अनि हिजो आएको भनेर एकजनाले भन्नुभयो। अनि यहाँ दुईतिर ट्याटु थियो हो भन्दाखेरि अनि त्यहाँबाट म त खङ्ग्राङै खसे ऊ भएँ क्या, सिधै गएँ। अनि त्यहाँबाट चाहिँ मेरो भाइले ढोका खोलेर हेर्दाखेरि मेरो बाबु रहेछ। म त अब त्यो बाबुको च्यापो खुट्टा समातेर त्यही बेहोस भएछ, बाहिर आएको पनि थाहा छैन। 2 दिनसम्म मलाई होस पनि थिएन। अनि 3 दिन कि 4 दिनबाट हामी मेरो दुईवटा बहिनी, दुईवटा ज्वाइँ, मेरो भाइ, म, मेरो हस्बेन्ड गरेर 4 जनाबाट सुरु गरेको यो आन्दोलन हो क्या। यहाँसम्म आउनु हामी 6-7 जनाले मात्रै हाम्रो परिवारबाट सुरु गरेर यहाँसम्म आएको होइन। अब हाम्रो माग राखेका छौँ, अब उहाँहरूले बुझिदिनुहुन्छ गरिदिनुहुन्छ भन्ने आश छ होइन। अब भएन भने अब मैले त भनेँ नि, म हरेक उसमा पनि भन्छु, म मेरो बच्चाको रगत जिउँदै मारेर उनीहरूले पियो होइन, म जिउँदै पिउँछु के, म जिउँदै रगत पिउँछु। एउटा आइमे नारीलाई नि अब उसको अस्तित्वमाथि अम्ला उठाउँदा सहन सक्छ के, जब आफ्नो बच्चालाई परिआउँछ नि त्यो दुर्गा पनि बन्न सक्छ, काली पनि बन्न सक्छ के।
विभिन्न मन्त्रालयहरूमा हामी कुरा गर्न पुगेको थिएनौँ। हामीहरूले यो सिर्फ हाम्रो अहिलेको हामीहरूले मागेका कुराहरू के के छन् भनेर हामीले प्रत्येक मन्त्रालयमा दर्ता गर्न हामी पुगेका थियौँ। त्यो कारणले पुगेको हो, कुनै गफ गर्न हामी हिजो गएका थिएनौँ। हाम्रो स्पष्ट माग, हामीहरूलाई 3वटा क्याबिनेट चाहियो। त्यो किन चाहियो भन्ने कुरो हामी मन्त्री खान्छौँ भनेर हामी अगाडि सर्ने होइन, हामी विज्ञलाई लिएर जान्छौँ। त्यहाँ हाम्रो पहरेदारी गर्ने होइन, हाम्रो तर्फको मान्छे हामीहरूले चाहियो भन्ने महसुस भएर होइन हामीहरूले त्यो माग राखेका हौँ। अरू अब शहीद परिवारलाई दिने कुराहरू घाँस बाँस होइन र स्वास्थ्य शिक्षा आजीवन नेपाल सरकारले फ्री गर्नु पर्यो। कुन तरिकाले गर्नुहुन्छ उहाँहरूले होइन, किनभने अहिलेको सरकार बनेको भनेको उहाँहरूकै रगतले हो होइन, उहाँहरूकै रगत टेकेर अहिलेको मन्त्रीमण्डल गठन भएको हो। त्यस कारणले हामीहरूले अरू धेरै के के छन् बुँदाहरूमा त नभनौँ, तर समग्रमा घाँस बाँस शिक्षा स्वास्थ्य आजीवन नेपाल सरकारले ग्यारेन्टी लिनुपर्छ शहीद परिवारको। असर पर्छ वा पर्दैन भन्ने पनि हामीले महसुस गरेका छैनौँ। हामीले जेनजी प्रतिनिधिहरूलाई पनि त्यति धेरै होइन प्रायोरिटीका साथ हामीले लिएका पनि छैनौँ, किनभने को हो भन्ने कुरो उहाँहरू नै कन्फ्युजनमा हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि कुनै असर पनि परेको छैन। तर एमालेको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ होला होइन, यत्रो विद्यार्थी कलेज ड्रेसमा अखिल नेपाल होइन, यत्रो विद्यार्थी कलेज ड्रेसमा गोली हानेर मारेको, विद्यार्थीलाई मारेको आज एक महिना भयो। त्यो विषयमा त्यो विद्यार्थी सङ्गठनले अहिलेसम्म के गर्नुभयो त? कुन ठाउँमा आवाज उठाउनु भयो त विद्यार्थीको लागि भनेर? भनेपछि त्यो विद्यार्थीको लागि बनेको विद्यार्थी सङ्गठन रहेछ कि कुनै मान्छेको झोला बोकेर हिँड्ने झोलेको सङ्गठन रहेछ? त्यस कारणले गर्दाखेरि मेरो आग्रह त झन् हरेक नेपालभरिका क्याम्पसबाट, स्कुलबाट हैन, यस्ता विद्यार्थी सङ्गठनहरूलाई तत्काल लखेट्नुपर्छ। यो सिर्फ कसैको झोले हो हैन, यी झोला बोकेर हिँड्ने हुन्, कसैले दिएको मानो खाएर तिनीहरूकै काम गर्ने मात्र सङ्गठन हो। सबै कुरोमा दोष लाउने कुरो पनि हुँदैन, तर जुन उहाँहरूले इम्पोर्टेन्ट चिज जुन छ अहिलेको तत्काल गरिहाल्नुपर्ने हैन, परिवारमा के के समस्या छ हैन, क्षमा योग्यताको आधारमा होइन, क्षमताको आधारमा कसले के गर्न सक्छ हैन, कसले के गर्न सक्छ, तुरुन्तै उहाँहरूले रोजगारीको व्यवस्था तत्काल लागू गर्नुपर्ने हुन्छ। किनभने धेरै भए पनि 70-80 जना छन् परिवारमा, एक एकजना आउने हो हैन। त्यो 70-80 जनाको व्यवस्थापन गर्नको लागि यो सरकारलाई त्यति गाह्रो कुरो पनि होइन। उहाँहरूले साँच्चै नै गम्भीरताका पूर्वक लिनुभयो भने। घरबाट त अब बिहान कलेज जाने, म ड्युटीमा जान्थेँ, अब संवाद भएन बिहान त होइन। अब बेलुका 3:30 बजेतिर खबर आयो, थाहा पाइयो, अब गएर बुझियो, सिभिल गइयो, टिचिङ गइयो, ट्रमामा गइयो, लास्टमा ट्रमामा गरेर चाहिँ भेटियो होइन। अब त्यहाँ लिस्ट टाँगेको थियो, मृतकै लिस्टमा थियो, त्यही भएको त्यो दिनको घटना त। अनि अब मैले उहाँ कलेजमा चाहिँ थोरै इन्क्वायरी गरेँ होइन, तपाईँहरूले मेरो विद्यार्थीलाई छोड्दाखेरि होइन तपाईँहरूले मलाई एकचोटि सोध्नु त भएन नि, तपाईँको विद्यार्थी यो आन्दोलनमा जान खोज्दैछ, बसबाट उत्रिन खोज्दैछ, यो बसको ढोकामा खोलौँ कि खोल्नु भनेर सोध्नु त भएन होइन। जहाँबाट मेरो विद्यार्थीलाई उठाउनु भएको थियो त्यहाँसम्म पुर्याउने जिम्मा त त्यो दिनको सम्पूर्ण रेस्पोन्सिबिलिटी तपाईँले लिनुपर्छ नि त कलेजले भन्ने खालको कुरो चाहिँ मैले उठाएको छु। अब म कलेज पनि जान्छु होइन, उहाँहरूसँग धेरै कुराहरू पनि भएका छन् होइन, उहाँहरूले एक दुईवटा आश्वासन पनि दिनुभएको छ, राम्रै कुराको आश्वासन दिनुभएको छ, त्यहाँ गएर पनि कुरा गर्न अझै पनि बाँकी छ। ओ बसबाट ओर्लेर जानुभएको हो, भाइ गएको हो, तर उहाँहरूले मलाई जानकारी गराउनु भएन, तपाईँको विद्यार्थी यस्तो यस्तो तरिकाले बसबाट जाँदैछ, के गरौँ त म उहाँहरूलाई बसबाट ओर्लिन दिउँ कि नदिउँ कि भनेर कुनै पनि जानकारी आएन मलाई। उहाँले के भन्नुभएको छ भने अब जे हुनुभयो भौतिक त बनाइन्छ होइन, अब यो जुन मरेर गए त्यो त हामीले कुनै तरिकाले ऊ पनि गर्न सकिँदैन होइन, त्यसको भरपुर गर्न पनि सकिँदैन। तपाईँको विद्यार्थीको नाममा, श्रेयम चम्लागाईको नाममा प्रत्येक वर्ष एउटा श्रेयम चम्लागाई छात्रवृत्ति कोष भनेर हामी खडा गर्छौँ, ग्लोबल कलेज रहन्जेल होइन। र एकजना हरेक वर्ष एकजना त्यो कोषबाट 11-12 फ्रीमा कलेजले पढाउँछ भनेर उहाँले भन्नुभएको रहेछ होइन। अब लिखित त भएको छैन, मौखिक, किनभने यत्रो विद्वान मान्छेले बोल्नुभएको चिजहरू उहाँहरूले पक्कै नै कार्यान्वयन गर्नु नै हुन्छ होइन। उहाँहरूलाई प्रश्न नगरौँ यसमा, किनभने सबै विद्वान हुन्छ, टिचर जस्तो मान्छे होइन, शिक्षा दिने मान्छे। त्यही पनि एकचोटि भेट्न चाहिँ अब यो 2-4 दिन कहिले हुन्छ, अलिकति यो अलिक घ्याचाघुचक छ अहिले, म भेट्न चाहिँ कलेज जान्छु। अब यो त राज्यले छानबिन गर्दैछ, अब देख्दाखेरि त अब गोली चलाउनु नै होइन त्यो नै सबैभन्दा गलत कुरो हो। त्यही पनि स्कुल कलेजको ड्रेसको विद्यार्थीलाई अब यसमा त के भन्नु, इन्टरनेसनल लमा पनि छैन होला, नेपालको लमा पनि छैन होला त्यस्ता कुराहरू त होइन। अब यो त दुःखदायी घटना हो र शङ्कास्पद पनि छ। अब त्यो त के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई पनि थाहा नै छ होला होइन। अब म मेरै मुखबाट पनि सुन्न चाहनुहुन्छ भने दोषीलाई त पक्रेर कारबाही त गर्नु पर्यो नि होइन। ल उसले गोली नचलाए पनि गोली दिने आदेश त उनीहरूले नै दियो होला नि त होइन। आदेश दिने मान्छे पनि त दोषी हो नि त, र त्यतिखेरको सरकारमा लिड गर्ने मान्छे दोषी त हुन् नि त, यो घटनाको दोषी त उनीहरू नै हुन् नि त होइन। अब यथाशीघ्र कारबाही होस्, अब हामीले त के भन्नु र होइन। अब यत्रो सरकारको कुरो हो, हामीले त्यहाँ गएर पनि उजुरी दियौँ, हामीले टिचिङमा हाम्रो लास लिने बेलामा पनि परिसरमा गएर पनि उजुरी दिएकै हौँ होइन। उजुरी बिना हामीलाई लास बुझ्न पनि दिएन, त्यहाँ पनि हामीले दिएकै हौँ। यथाशीघ्र अब दोषीलाई त ल अनुसार पनि दोषीलाई त कारबाही त गर्नु नै पर्ला नि त। अब सबैलाई उन्मुक्ति दिने हो भने त भोलि गोली चलाउँदै हिँड्लान्, मान्छेले मान्छे मार्दै हिँड्लान्, कसैलाई पनि केही नगर्ने भन्ने कुरो त सायद लमा पनि त छैन होला। अब प्रक्रिया त अब जाहेरी दिएको छौँ हामीले, उहाँहरूले कता कता आयोगतिर पठाउनु भएको छ अरे, आयोगले फेरि उतै फिर्ता गरिदिएको छ अरे भन्ने कुरो सुनेका छौँ होइन। आधिकारिक जानकारी पनि छैन हामीलाई। हो, त्यही आधिकारिक जानकारी यस्ता कुराहरूमा नहुँदा हामीहरूले पनि महसुस गरेको कुरो, हाम्रो पनि कोही प्रतिनिधित्व एकजना त्यो क्याबिनेटमा भयो भने, एक दुईजना क्याबिनेटमा भयो भने हामीहरूलाई हरेक कुरोको अपडेट हुन्छ भनेरै होइन हामीहरूले त्यो कुरो पनि माग राखेको। खै उहाँले कहाँ के सहयोग गर्नुभएको छ त्यो चाहिँ हामीले महसुस गरेका छैनौँ होइन। न उहाँ मृतक परिवारको कुनै सदस्यलाई भेट्न जानुभयो, खोइ कहाँ जानुभयो भन्ने पनि हामीलाई थाहा छैन, हामीसँग चाहिँ आउनु भएको छैन होइन। न अन्त्येष्टि हुने बेलामा उहाँ पुगेर होइन मृतक परिवारलाई भेटेर उहाँले कुनै सहानुभूति या सान्त्वना होइन कुनै दिएको पनि हामीले देखिनौँ होइन। अब उहाँको स्ट्राटेजी के हो होइन, हामी त त्यही तरिकाले बुझिरहेका छौँ। उहाँले पनि हामीलाई सरसहयोग गर्नुभएको छैन।
उहाँको तर्फबाट कुनै पनि कुराहरू।
कुनै पनि कुराहरू आधिकारिक तरिकाले शहीद परिवारले सायदै पाउनुभएको छ होला, अरूले पाउनुभएको छ नि मलाई जानकारी छैन, तर मैले चाहिँ पाएको छैन।
मेरो भदा ईश्वर बहादुर अधिकारी, ईश्वर बहादुर अधिकारीलाई गोली लागेको हो।
क्यान्टिन बाहिर छु नि, बजोस् क्या, त्यो भेला हो नि त, अहिले थाहा भइहाल्छ।
उसलाई चाहिँ नि बानेश्वरमा नै हो होइन, बानेश्वरमा नै चाहिँ नि ऊ चाहिँ एभरेस्ट होटेल नजिकै नै थिए होइन। अब सामान्य त्यो दिन चाहिँ नि जेनजीले आन्दोलन गर्दाखेरि सामान्य प्रोटेस्ट, सुशासनका कुराहरू गर्ने त्यति नै कुरा थियो, धेरै धेरै कुराहरू केही पनि थिएन। त्यही क्रममा चाहिँ नि यो चाहिन्छ भन्ने किसिमले एउटा ऐक्यबद्धता जनाउनको लागि मात्रै गएको हो होइन। तर त्यहाँ बस्दा बस्दै नै गोली लागेको रहेछ। अब हामीलाई चाहिँ साह्रै दुःख लागेको कुरा के भन्दाखेरि अब यी नानी बाबुहरू चाहिँ नि ठुलो कुरा केही पनि मागेका थिएनन् होइन। देशमा जे जस्तो भए पनि कुशासन भएर धेरै सबै नेपाली जनताले दुःख पाए। युवाहरू चाहिँ नि खाडीको 50 डिग्री टेम्परेचरमा गएर काम गर्नु परेको छ, यहाँ रोजगारीहरू प्राप्त भइरहेको छैनन्, एजुकेसनले काम गरेका छैन, सबै विदेशी मात्रै जान लागेका छन्। यो अवस्थामा हामी नेपालीहरूले नेपालमै बसेर केही गर्न सकिन्छ कि, यसको लागि केही सुशासन गर्न सकिन्छ कि, त्यो सुशासन दिए पुग्छ भन्ने हो। कुनै ठुलो मागहरू राजनैतिक उथलपुथल गर्नुपर्छ भन्ने कुरा केही पनि होइन। उनीहरूको एकदमै सानो माग थियो, उनीहरू चाहिँ नि त्यति धेरै ठुलो कुरो केही पनि गर्न चाहिरहेका थिएनन्। तर अब त्यति सानो कुरामा सामान्य एउटा लोकतन्त्रले दिएको सानो अधिकार होइन, प्रोटेस्ट गर्ने अधिकारमा जाँदाखेरि अब भर्खर 27 वर्ष, 26-27 वर्ष पुगेको, अझै जीवनको सम्पूर्ण अवधि बाँकी थियो। अब आमा बाउको चाहिँ नि ऊ चाहिँ नि केन्द्र थियो होइन, बाउआमालाई चाहिँ नि भोलि पर्सि हेर्ला, विचार गर्ला, समाजलाई हेर्ला भन्ने कुरो थियो। त्यस्तो उमेरमा जाँदाखेरि अब बाबा आमा पनि यस्तो असाध्यै पीडित भएका छन् है, साह्रै दुःख साह्रै पीडा भएको छ।